नमस्कार अनि स्वागत अभिवादन छ। म आरपी सिर्जन, वे टु सक्सेसको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु। आज हामी कुराकानी गर्दैछौँ फाइनेन्सियल म्यानेजमेन्ट, पैसाको व्यवस्थापन। हाम्रो नर्मल्ली के हुन्छ भने हामी नर्मल्ली धेरै जसो साथी जो विदेशमा हुनुहुन्छ अथवा यहीँ पनि हुनुहुन्छ, हामी पहिला पैसा कमाउँछौँ अनि अलि ठुलो हुँदै जान्छौँ, पहिला खर्च गर्छौँ, त्यसपछि बिहा गर्छौँ, अरू घर खर्चहरू चल्छन्, बच्चा जन्माउँछौँ, फेरि बच्चाको लागि खर्च चाहियो अनि बुढेसकाल लाग्छ, त्यसपछि हामी हुन्छौँ जिरो। स्पेसली अझ विदेश जाने साथीहरूले उहाँबाट पैसा कमाउनुहुन्छ, घर पठाउनुहुन्छ, अब घर खर्च चाहियो, बुढीहरू बच्चाहरूलाई पढाउनुको लागि सहरतिर बस्नु होला अथवा के होला कसो होला उता सोच गर्दा गर्दै जुन दिन फर्केर नेपाल आउनुहुन्छ त्यो दिन हालत के हुन्छ, जिरो। यसको समाधान के हुनसक्छ त? यसको बारेमा धेरै रिसर्च गरेँ मैले स्पेसल्ली, र मैले अर्को भिडियो पनि बनाएको थिएँ र एउटा बेस्ट ठाउँ देखेँ मैले, त्यो हो इन्सुरेन्स। यसले कसरी तपाईँलाई हेल्प गर्न सक्छ, इन्सुरेन्स भनेको के हो? आज म कुराकानी गर्दैछु, उहाँ एक त मेरो म्यानेजर पनि हुनुहुन्छ, मलाई इन्सुरेन्स भन्ने सिकाउने उहाँले हो। तपाईँको म थोरै परिचय दिन्छु उहाँलाई। उहाँ चाहिँ वरिष्ठ एजेन्सी म्यानेजर हुनुहुन्छ, उहाँको नाम चाहिँ स्वदेश महर्जन हो। 15 वर्षदेखि एलआइसीसँग आबद्ध हुनुहुन्छ र पेसागत बिमा अभिकर्ता जो 40,000को एउटा हाराहारीमा छ एलआइसीको, उहाँको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी एजेन्सी म्यानेजर एसोसिएसन छ, उहाँको पनि उहाँ उपाध्यक्ष हुनुहुन्छ। र स्पेसल्ली मेरो लागि उहाँ मेरो गुरु हुनुहुन्छ, इन्सुरेन्स मलाई सिकाउने मान्छे। र मैले सोचेँ मैले मात्रै इन्सुरेन्सको बारेमा के भनौँ सर, होइन हजुरलाई सोधौँ, किनभने चेलाले मात्रै भन्दाखेरि गुरुले तपाईँले जुन सम्झाउनुहुन्छ जुन हिसाबले त्यो ठ्याक्कै मेरो माइन्डमा घुस्छ क्या त्यो कुरा, र म एकदम इन्फ्लुएन्स पनि भयो त्यो कुराले गर्दाखेरि। आज मैले यो इन्सुरेन्सको बारेमा सबैलाई बुझाउनको लागि तपाईँलाई मैले कुरा गर्न चाहेँ सर। सबैभन्दा पहिला चाहिँ अब एउटा क्वेसन सोध्छु है सर, इन्सुरेन्स भनेको के हो?
धन्यवाद राजेन्द्रजी, मलाई आज यो अवसर दिनुभएकोमा। र इन्सुरेन्स भनेको के हो भनेर उहाँले सोध्नु भएको छ। र इन्सुरेन्स भनेको एउटा हामीले हाम्रो लाइफमा जुन हुन सक्ने सम्भावित जोखिमहरू छ, त्यो जोखिमहरूको एउटा हस्तान्तरण गर्ने प्रक्रिया नै इन्सुरेन्स हो, होइन? जहाँ जोखिम हुन्छ त्यहाँ बिमा लागू हुन्छ, जहाँ जोखिम हुँदैन त्यहाँ बिमा लागू हुँदैन। त्यसैले जोखिम हाम्रो लाइफमा पनि छ, प्रत्येक व्यक्तिको जीवनमा जोखिम छ र त्यो जोखिमको एउटा हस्तान्तरण गर्ने प्रक्रिया नै जीवन बिमा हो। र विगत 15 वर्षदेखि म यस एलआइसी नेपाल लिमिटेडसँग आबद्ध भएको नाताले र वरिष्ठ एजेन्सी म्यानेजरको नाताले पनि म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो प्यारा दर्शकहरूलाई जीवन अनिश्चित छ, मृत्यु निश्चित छ, होइन?
एकदम म एक दिन पक्का मरिन्छ, त्यो कन्फर्म हो।
हजुर, कन्फर्म छ।
हजुर।
त्यसैले हाम्रो लाइफ कस्तो छ भन्दाखेरि एकदमै व्यस्तताको जीवन छ। हामी यति व्यस्त हुन्छौँ कि बिहानदेखि बेलुकासम्म दौडधुप गरिरहेका हुन्छौँ, काम क्रियाको क्रममा कहिले कता कहिले कता पुगिरहेका हुन्छौँ। तर एक्चुअलमा मेरो लाइफमा म how much I am success in my financial life I don't know, मलाई थाहै छैन कि मसँग पैसा छ म टन्न खर्च गर्छु, मसँग पैसा छैन हार हु गर्छु।
एक्ज्याक्टली।
त हाम्रो लाइफमा एउटा फाइनेन्सियल्ली एउटा डिसिप्लिनमा कसरी रहने भन्ने एउटा सिस्टमभित्र लाने प्रोसेस पनि बिमा हो, होइन? त्यसैले हरेक मान्छेको लाइफमा दुईवटा मेजर रिस्क हुन्छ। एउटा मेजर रिस्क के त भन्दाखेरि अल्पायुमा मृत्यु हो, जुन तपाईँ हाम्रो अहिले उमेर छ, हामीसँग परिवार आश्रित छन्, हामीसँग बुवा आमा हुनुहुन्छ, आफ्नो छोराछोरी हुनुहुन्छ, श्रीमती छ र हाम्रो परिवारमा हामीसँग हामीले देखेका सपनाहरू पनि छन्।
एकदम एकदम।
र यो उमेरमा हाम्रो लाइफमा रिस्क भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो परिवार जुन एउटा स्ट्यान्डर्ड लाइफ आज जिएको छ त्यो भोलि रोडमा आउन सक्छ। हाम्रो बच्चाहरू जुन बोर्डिङमा पढिरहेको छ त्यो बच्चाहरूको लागि पढाइ खर्च भोलि कसले दिने त? त्यसैले आज हामी कमाउन सक्ने उमेरमा एउटा बचत गर्ने एउटा सर्वोत्तम उपायको रूपबाट पनि हामीले लाइफ इन्सुरेन्सलाई लिन सक्छौँ। र अब लाइफ इन्सुरेन्ससँग धेरै किसिमका प्लानहरू छन्, जुन प्लान चाहिँ हाम्रो आवश्यकता अनुसार चाहिँ त्यो प्लानहरू डिजाइन गरिएको छ।
हजुर।
त्यो डिजाइन गरिएका प्लानहरू हामी लिन सक्छौँ। र त्यो लिँदाखेरि एउटा त मैले भने अल्पायुमा मृत्युको कुरा, अल्पायुमा मृत्यु भयो भने के त भन्दाखेरि यदि आजको दिनमा हामीले एउटा फाइनेन्सियल प्रोटेक्सनको लागि इन्सुरेन्स पोलिसी गरेका छौँ भने डेफिनेटली हामीले त्यो sum assured plus guaranteed bonus हामीले रिटर्न पाउँछौँ। र जुन पाएको एउटा लम्पसमको पैसा भोलि आफ्नो परिवारको लागि फाइनेन्सियल प्रोटेक्सनको काम गर्छ। भने अर्को मेजर रिस्कको कुरा मैले गरेको थिएँ दीर्घकालीन मृत्यु, होइन?
धेरै बुढो भएपछि मर्ने।
धेरै बुढो भयो।
अँ,
म चाहन्छु भोलि म 80 वर्ष भयो म मर्न चाहन्छु, के काल आउँछ?
अँ, आउँदैन, त्यही पनि मर्न सकिँदैन।
र त्यो उमेरमा तपाईँको मर्न चाहन्छ, हड्डी कमजोर भइसकेको छ, दाँत सबै फुक्लिन्छ, आँखा देख्दैन, पैसो कहीँबाट आउँदैन, र त्यो समयमा म मर्न चाहन्छु तर म मर्दिनँ।
अँ, अँ,
त त्यो समयको लागि do we have a financial planning for the older age? के छ त?
अँ,
हो, त्यसैले लाइफ इन्सुरेन्स पोलिसीले के पनि गराउँछ भन्दाखेरि हामीसँग होल लाइफ इन्सुरेन्स पोलिसीहरू छन्, हामी बुढेसकालमा एउटा पेन्सन आउने प्लानहरू छन्।
ओहो, अँ, अँ, अँ,
हो, गभर्मेन्ट अफिसरहरू जो छ उहाँहरूको लागि त पेन्सनको व्यवस्था छ, तर जो विदेशमा बसेर काम गरेको छ, जो यहाँ चाहिँ दैनिक व्यापार व्यवसाय गरेर काम गरेको छ, जो इन्डिभिजुअल कमाइ गरेर बसेका छन् भने what to have a financial planning for the older age के छ त?
एकदम, अँ, financial
त्यो त छैन।
छैन।
त्यसैले उहाँहरूको लागि एउटै मात्र उपाय हो, that is a life insurance.
अँ,
र लाइफ इन्सुरेन्सले हामीसँग पेन्सन प्लानहरू गराउन सकिन्छ, हामीले होल लाइफ प्याकेजहरू गर्न सकिन्छ, भोलि बुढेसकालमा पनि एउटा फाइनेन्सियल प्रोटेक्सन दिने प्लानहरू हामीसँग छ, ती प्लानहरू हामी गर्न सक्छौँ। त्यसैले दुईवटा मेजर रिस्कमा, त्यो दुईवटा मेजर रिस्क हरेक व्यक्तिको लाइफमा पक्कै पनि आउँछ र त्यो पक्कै पनि आउने चिजमा नै अहिले नै हामीले एउटा फाइनेन्सियल डिसिप्लिनमा बसेर एउटा पोलिसी प्लान र आफूले कमाइको जति वार्षिक कमाइ हुन्छ त्यसको एटलिस्ट 10 to 15% बराबरको सम एस्योर्डको बिमा चाहिँ गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
अँ, एकदम।
मानौ तपाईँले वर्षको 5 लाख रुपियाँ कमाउनुहुन्छ भने, वर्षको 5 लाख रुपियाँ कमाउनुहुन्छ भने त्यसको 10 टाइम्स मिन्स लाखको पोलिसी तपाईँले गर्नुपर्छ, होइन?
5 लाख कमाइन्छ भने अँ, अँ, 50 लाखको पोलिसी गर्नु पऱ्यो।
यानि कि 10 to 15% times चाहिँ तपाईँले गर्न सक्नुपर्छ।
50 लाखको पोलिसी। अँ,
त्यो गऱ्यो भने मात्रै आफ्नो ह्युमन लाइफ भ्यालु अनुसार चाहिँ पोलिसी गरेको मान्यता हामी लिन्छौँ।
अँ, बिचमा केही भइहाल्यो भने पनि त्यो 5 लाख चाहिँ त्यो परिवारले जति जति कमाइ हुन्थ्यो त्यो कमाइ चाहिँ हुने भयो फेरि।
हजुर, राइट।
अँ,
त्यो जुन सम एस्योर्ड र बोनस कम्पनीले दिइन्छ त्यो पैसा ब्याङ्कमा मात्र राखे पनि त्यो ब्याङ्कको ब्याजले तपाईँको मन्थली कमाइ जुन छ आज त्यो कमाइ आओस्।
अँ, अँ, जुन अहिले कमाइरहेछ त्यो पैसा चाहिँ रेगुलर आउने भयो त्यति बेला।
राइट।
एकदम।
त्यसैले आफ्नो ह्युमन लाइफ भ्यालु अनुसार पोलिसी गर्नुपर्छौँ भन्ने मान्यता पनि हामी राख्छौँ कि आफूले जुन मासिक कमाइ गरिरहेको छु होइन, त्यो कमाइ भोलि म रहेन भने मेरो परिवारमा त्यो कमाइ कहाँबाट आउँछ त?
उम्, उम्, अँ, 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 एकदम एकदम।
Do you have a plan?
बच्चा अहिले पढिरहेको बच्चा भोलि खर्च कसरी चलाउँछ तिनीहरूले?
कसरी चलाउने हो?
बच्चालाई पढाउनु पनि सक्दैन।
त्यसैले मैले सुरुमै भने कि के भने भन्दाखेरि life is a uncertain but death is certain.
अँ, हजुर, एकदम सही, एकदम एकदम।
मृत्यु निश्चित छ।
अँ,
त्यो निश्चिततामाथि पनि, मतलब जीवन अनिश्चिततामाथि पनि हामी निश्चितता के गराउँछौँ भन्दाखेरि तपाईँले आज निर्क्योल गरेको जुन बिमाङ्क रकम छ that will be guarantee, right?
अँ, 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 त्यो चाहिँ डेफिनेटली।
त्यसको लागि चाहिँ लाइफ इन्सुरेन्स पोलिसी हामी गराउँछौँ र गर्नु पनि पर्छ।
अँ, अँ,
र हरेक मान्छेले आफूले कमाउन सक्ने बेलामा नै एउटा बचत पनि गर्नुपर्छ।
अँ, अँ, अँ,
त्यसैले एउटा भनाइ के छ भन्दाखेरि कोही पनि मानिस पैसा कमाउँदैमा धनी हुँदैन, हुनु त पर्ने हो नि, पैसा कमाएपछि त धनी हुनुपर्ने हो नि।
हुँदैन। अँ, अँ, अँ,
तर हामी के भन्छौँ भन्दाखेरि पैसा कमाउँदैमा कोही पनि मानिस धनी हुँदैन, पैसा बचत गरेपछि मात्रै धनी हुन्छ।
अँ, बचत गरेपछि एकदम।
र बचत गर्ने सर्वोत्तम उपाय भनेको के हो?
LIC, life insurance, LIC, yes, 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 definitely.
That is life insurance, LIC, right? Because we both are LICian, होइन? त्यो भएको हुनाले पनि हामी के भन्छौँ भन्दाखेरि कमाउन सकेको बेलामा केही बचत गर्नु।
अँ, अँ,
म दिनको 2000 कमाउँछु हो, तर 2500 खर्च गर्छु,
अँ, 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 भने सक्यो, कति दिनपछि काठमा लेख्नु।
म त कहाँ टाटमल दिन्छ।
अँ,
यदि म दिनको 200 रुपियाँ कमाउँछु, 50 रुपियाँ बचत गर्छु भने म वर्षको 18,000 रुपियाँ धनी हुन्छु।
अँ, अँ, अँ,
त्यो 18,000 रुपियाँ that is my net saving.
अँ, अँ, एकदमै एकदमै।
त्यसैले बिमामा जुन पैसा तपाईँले बचत गर्नुहुन्छ त्यो पैसाले तपाईँलाई एउटा सर्टेन अमाउन्ट बराबरको रिस्क कभरेज लिन्छ र त्यो रिस्क बराबरको हाम्रो लाइफको रिस्क कभरेज पनि लियो।
डेफिनेटली। अँ,
यदि होइन हाम्रो लाइफमा रिस्क भएन भने पनि भोलि एउटा सर्टेन पिरियडपछि त पोलिसी परिपक्व हुन्छ र at that time you will get your sum assured and the bonus.
अँ, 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 अँ,
लम्पसम्म जुन पैसा आउँछ त्यो पैसाले भोलि बुढेसकालमा एउटा पेन्सनको व्यवस्था गर्न पाइयो अथवा आफ्नो छोराछोरीको लागि कुनै व्यवहारिक खर्च गर्न पाइयो।
अँ, अँ, पाइयो।
भन्दाखेरि भोलि कुनै पनि कामहरू चाहिँ बिना पैसा हामी अगाडि बढ्न सक्दैनौँ।
अँ, अँ, अँ,
तपाईँसँग यदि पैसा गोजीमा छ भने तपाईँले गर्ने बोली, तपाईँले गर्ने व्यवहार फरक हुन्छ।
अँ, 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 आउँदैन, आउँदैन, कसैले मान्छे पनि गन्दैन होइन, छैन।
यदि तपाईँको गोजीमा पैसा छैन भने तपाईँको सासै आउँदैन, कुनै पनि कुरामा आँटै आउँदैन। पैसा छैन, पैसा छैन, खै के गर्ने?
अँ, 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 अँ,
गर्ने इच्छा त धेरै छ तर पैसा छैन, त कसरी गर्ने भन्दाखेरि भोलिको समयमा आज definitely we are earning, okay, हामी अर्निङ गरिरहेछौँ र अर्निङ गरेको समयमा नै यो सोच हामीले अलिकति मात्रै ल्याएर हाम्रो लाइफलाई एउटा डिसिप्लिनली एन्ड फाइनेन्सियल डिसिप्लिनमा लाने भनेको एउटा इन्सुरेन्स पोलिसी लिएर एउटा सिस्टमभित्र ढाल्ने त हो नि।
अँ, अँ, एकदम एकदम एकदम।
र कुनै पनि कुरालाई सिस्टममा ढालिसकेपछि के हुन्छ भन्दाखेरि त्यो चिजले दिने बेनिफिटहरू अरू लाङ्राङ पाङ्राङ आङ्राङ पाङ्राङले गर्दा पनि त्यो सिस्टमले दिने बेनिफिट चाहिँ बढी हुन्छ।
अँ, अँ,
र हामीलाई एउटा अनिवार्य सिद्धान्तको आधारित भएको कारणले गर्दाखेरि हामीले वर्षको एकचोटि या 6 महिनाको एकचोटि या 3 महिनाको एकचोटि हामी अनिवार्य बचत गर्छौँ, त्यो बिमामा लगेर जम्मा गर्छौँ।
अँ, अँ,
र बिमा गर्ने भन्दैमा अरूको कम्पनीमा अरूको खातामा लगेर पैसा हाल्ने होइन, यो कुरा मान्छेहरूमा छ।
ए अँ
फेरि अर्को कुरा के भन्छ भने बिमा गर्ने भनेको मरेपछि पाउने, नो।
हो सर, मैले पनि त्यही सोच्थेँ, बिमा भनेको चाहिँ मान्छे मर्ने अनि त्यो मरेपछि चाहिँ उ गर्नको लागि हो भन्ने सोच्थेँ कि मलाई पनि त्यस्तै थियो भने अरूलाई त पक्कै पक्कै पनि त्यस्तो छ।
त्यसैले बिमा गर्ने भनेको मर्नको लागि होइन, बाँच्नको लागि, जीवन जिउनुको लागि गर्ने।
होइन, बाँच्नको लागि। अँ अँ
मैले अघि भने ल ठिक छ, बिमा गरियो प्याट्ट मऱ्यो, त्यहाँ चाहिँ बेनिफिट फेरि होइन, त्यहाँ चाहिँ आज बिमा गर्ने थोरै पैसा हाल्यो, भोलि झ्याप्पै पैसा आयो, परिवारले पायो।
अँ अँ अँ
तर बिमाको मूल उद्देश्य त्यो मात्र होइन।
अँ
भोलि दीर्घकालीन बाँच्यो भने के गर्ने?
हो
भोलि 80 वर्ष बाँच्यो, 90 वर्ष बाँच्यो, what should I do, के गर्ने त्यो बेलाको लागि?
अँ
What do have a financial planning?
अँ
त्यो चिजको लागि चाहिँ आज इन्सुरेन्स is very necessary. र त्यो इन्सुरेन्सले नै हामीलाई के दिन्छ त भन्दा एउटा त भव्यतव्य अनिश्चिततामाथि पनि एउटा पिस अफ माइन्ड दिने काम गर्छ, आनन्द ढुक्क भयो,
अँ आनन्द भयो, ढुक्क भयो नि त। म गइहालेँ भने पनि मेरो पछाडि केही छ भन्छ, मान्छेको रिप्लेसमेन्ट त गर्न नसक्ला तर पनि केही त छ नि, केही त छ।
राइट। एउटा फाइनेन्सियल प्रोटेक्सन त दिएर गयौँ।
अँ
म एउटा चाहिँ उदाहरण दिन चाहन्छु तपाईँलाई। अस्ति मात्रै हामीले मोहन कुमार बानिया भन्ने एउटा क्लाइन्ट हुनुहुन्छ एलआइसीकै।
अँ अँ
हामी हाम्रो प्यारो श्रीमतीलाई माया गर्छौँ भन्छौँ, चन्द्रमा ल्याएर दिन्छौँ भन्छौँ, तारा ल्याएर दिन्छौँ भन्छौँ, के त्यो पोसिबल छ, सम्भव छ?
अँ अँ सम्भव छ? छैन छैन, भन्नलाई मात्रै हो त्यो चाहिँ।
छैन नि, त्यो भन्ने मात्र हो।
अँ
तर रियल तारा चाहिँ उहाँ हाम्रो मोहन कुमार बानियाजीले दिनुभयो।
अँ अँ
उहाँ 50 वर्ष पुग्नु भएको थियो र 50 वर्ष पुगेको उमेरमा चाहिँ उहाँले के गर्नु भयो भन्दाखेरि 85 लाखको पोलिसी उहाँले आफ्नो गराउनु भयो र उहाँको यो 50औँ वर्षको एउटा गोल्डन जुब्ली मनाउने एउटा सानो एउटा पार्टी गर्नुभयो कि, र त्यो पार्टीमा आफ्ना सबै रिलेटिभ्सहरूलाई बोलाएर आफ्नो प्यारी श्रीमतीलाई पोलिसी उपहार दिनुभयो कि, होइन।
अँ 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 अँ
प्रिमियम उहाँले 5,26,000 तिर्नु भएको थियो, होइन, 55 लाखको बिमा गर्नुभएको थियो र 50 वर्ष पुगेको उपलक्ष्यमा, र त्यो 55 लाखको 10 वर्षको पोलिसी गर्नुभएको थियो र बिमा गरेको उहाँको 7 महिना मात्र भएको थियो, उहाँको हार्ट एट्याकको कारणले मृत्यु भयो।
अँ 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 50 वर्षमा गर्नु। अँ अँ अँ
हेर्नुहोस् है, भन्दाखेरि हार्ट एट्याक भएर मृत्यु भयो र एलआइसीले उहाँलाई चाहिँ 58,08,000 रुपियाँ लगेर दियो।
अँ अँ
हेर्नुहोस् है, 55
अँ 8 महिनामा भयो भने एउटा मात्रै प्रिमियम बुझाउनु भएको थियो।
एउटा मात्र प्रिमियम बुझाएको थियो।
अँ
भन्दाखेरि 58,08,000 रुपियाँ कसरी पायो? 55 लाखको सम इन्स्योर्ड 55 लाख रुपियाँ, एक वर्षको प्रिमियमको बोनस 3,08,000, भन्दाखेरि चाहिँ 58,08,000 रुपियाँ पायो।
अँ अँ अँ
हेर्नुहोस् है, अब उहाँको 26 वर्षको एउटा छोरी, 23 वर्षको एउटा छोरी, 20 वर्षको एउटा छोरी, तिनटी छोरी र एउटा 18 वर्षको छोरा सागर बानिया भन्ने।
अँ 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 अँ
भन्दाखेरि तिनटी छोरीहरू बिहा गर्न ठिक छ, छोरो भर्खर 18 वर्षको छ, अब श्रीमती विधवा भयो, अब के गर्ने?
अँ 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 अँ
त्यो अवस्थामा एलआइसीसँग उहाँले एउटा सम्बन्ध गाँस्नुभयो, जुन 50औँ वर्षको एउटा गोल्डन जुब्लीको उपलक्ष्यमा उहाँले एउटा पोलिसी गराउनु भयो र त्यो पोलिसी गराएको उपलक्ष्यमा उहाँले 55 लाख रुपियाँ पाउनुभयो, जुन पैसाले आज उहाँले भैँसेपाटीमा एउटा डिपार्टमेन्ट स्टोर खोलेर आफ्नो छोरीहरूलाई पनि काममा लगाएछ, आफू पनि काम गरेर बसेछ।
अँ अँ बच्चाहरू त्यहाँ आउनुहुन्छ। अँ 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 हो अँ
हेर्नुहोस् है, यदि त्यो मोहन बानियाले त्यो पोलिसी नगराएको भए can you imagine के हुन्थ्यो होला?
अँ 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 हो
र यो चिज कसले कहाँबाट सम्भव हुन्छ? Only the insurance policy.
अँ
ठिक छ, एउटा त आयो रिस्कको कारणले परिवारमा आर्थिक क्षतिको पूर्ति गर्ने एउटा कुरा त आयो।
अँ अँ अँ
यदि रिस्क भएन भने मोहन कुमार बानी 50 वर्षको थियो, 10 वर्षपछि उहाँको पोलिसी म्याच्योर हुन्थ्यो, उहाँको उमेर कति पुग्थ्यो?
अँ अँ 60।
60 वर्ष। 60 वर्ष is a call the retire life.
अँ
भोलि रिटायर लाइफमा उहाँले कति पैसा पाउँथ्यो भन्दाखेरि 55 लाखको सम इन्स्योर्ड 55 लाख रुपियाँ, अर्को लगभग 40 लाख रुपियाँ बोनस, भन्दाखेरि लगभग 95 लाख रुपियाँ उहाँले पाउनुहुन्थ्यो।
अँ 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 15 वर्षमा चाहिँ लगभग डबल हुने भयो, 10 वर्षमा चाहिँ अलिकति कम।
डबल हुन्छ, अलिक कम हुन्छ, अलिक कम हुन्छ। त्यो हिसाबले उहाँले 95 लाख रुपियाँ पाउनुहुन्थ्यो।
पाउनुहुन्थ्यो, एकमुष्ट पैसा पाउनुहुन्थ्यो।
त्यो पैसा भोलि ब्याङ्कमा मात्र राख्यो भने महिनाको 95,000 रुपियाँ ब्याज आयो, अनि 95,000 तपाईँको पेन्सन आएन एभ्री मन्थ 95,000।
अँ आयो आयो आयो।
त्यो भएको हुनाले चाहिँ एउटा के छ भन्दाखेरि हामीले कमाउन सक्ने बेलामा अलिअलि बचत गर्नु जरुरी छ र बचत हामी ब्याङ्कमा गर्छौँ, दराजमा गर्छौँ, सहकारीमा गर्छौँ, त्योभन्दा बेटर बचत चाहिँ इन्सुरेन्समा गर्नुभयो भने एउटा डिसिप्लिनमा बस्छौँ, एउटा फाइनेन्सियल डिसिप्लिनमा बस्छौँ भने अर्को सबभन्दा ठुलो कुरा हाम्रो लाइफको रिस्क कभरेज लिन्छ र अर्को सबभन्दा ठुलो कुरा कम्पनीले कमाएको बेनिफिट जुन छ त्यो बेनिफिटको हामी प्रत्येक वर्षको बोनसको भागीदार हुन्छौँ।
अँ अँ
र अर्को कुरा तपाईँसँग भएको थोरै पैसाले के गर्नुहुन्छ, तर त्यही पैसा तपाईँले बिमामा हाल्नुभयो भने तपाईँ राष्ट्र निर्माणमा त्यो पैसा खर्चिन्छ।
अँ अँ त्यो पैसा चाहिँ राष्ट्र निर्माणमा लाग्ने भयो।
जस्तै आज एलआइसी नेपालसँग 52 अर्ब रुपियाँ जीवन बिमा कोष छ, तपाईँसँग भएकोलाई 1 लाख रुपियाँ ल्याएर एलआइसीमा हाल्नुभयो भने 52 अर्ब रुपियाँमा गएर मिसिन जान्छ र त्यो पैसा तपाईँको राष्ट्र निर्माणमा ठुलो ठुला प्रोजेक्टहरूमा लगानी गर्नु जान्छ भन्दा तपाईँको पनि योगदान रह्यो कि रहेन?
र सही।
डेफिनेटली रह्यो नि त। त 1 लाख रुपियाँले के हुन्छ त?
केही नै हुँदैन, त्यो सकिन्छ।
हो, त्यो 1 लाख यहाँ 52 लाखमा ल्याएर मिसाउनुहोस्, हो त्यो मिस्यो 52 अर्ब रुपियाँमा सकियो, राइट।
हो, देशको लागि पनि हामीले केही गर्न सकियो भन्ने भयो एक हिसाबले।
त्यो हिसाबले पनि हामीले इन्सुरेन्स पोलिसी गर्छौँ, गराउँछौँ र हरेक व्यक्तिले बिमा नगरिकन सुखै छैन क्या, गर्नै पर्छ, डेफिनेटली गर्नुपर्छ, चाहे तपाईँबाट गर्नुहोस्, चाहे मबाट गर्नुहोस्, चाहे अरूबाट गर्नुहोस्, तर इन्सुरेन्स चाहिँ गराउनुहोस्। त्यो मूल अनुरोध सहित हामी के भन्न चाहन्छौँ भन्दाखेरि बिमा हरेक व्यक्तिको आवश्यकता हो र आवश्यकता अनुसार पोलिसी गराइदिनुहोस् र हरेक व्यक्तिले गर्नु पनि पर्छ र हरेक व्यक्तिको जीवनमा जोखिम पनि छ र बुढेसकाल पनि छ। यो दुइटै कुरालाई चाहिँ एउटा समायोजन गरेर हामीले लान सक्यौँ र फाइनेन्सियल डिसिप्लिनमा गएर गर्न सक्यौँ भने हामी जीवनमा पक्कै पनि सफल हुन्छौँ।
हस् त अहिले चाहिँ आज चाहिँ यो एपिसोडमा हामीले फेरि भिडियो धेरै लामो बन्छ होला तपाईँहरूलाई होइन। यो एपिसोडमा चाहिँ इन्सुरेन्सको बारेमा बुझ्यौँ। अर्को हप्ता अथवा अब नेक्स्ट भिडियोमा हामी एलआइसिएन पऱ्यौँ दुईजनै होइन सर। त्यसो भएर एलआइसीकै केही जुन प्रोडक्टहरू छन् जुन नर्मल राम्रा छन् त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा यहाँहरूसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरू कन्ट्याक्ट गर्न चाहनुहुन्छ एलआइसी गर्ने नै हो अथवा इन्सुरेन्स गर्ने नै हो लाइफ इन्सुरेन्स भने स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा यहाँले फोन गर्न सक्नुहुनेछ अथवा हाम्रो फेसबुक पेज छ त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। धेरै छन्, यहाँलाई थाहा नै छ हामीसँग सम्पर्क गर्ने माध्यमहरू। र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, साइडमा घन्टी छ त्यो दबाउनु होला ताकि मैले राख्ने भिडियो हरेकचोटि यहाँहरूको अगाडि आउनेछ, तपाईँलाई फाइदा हुने चिज। हस्त अहिलेको लागि मलाई आज्ञा दिनुहोस्, यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।